होइन, तपाईँहरू बसेर छलफल हुन्छ भन्दा तपाईँहरू बसेर छलफल गर्नुहोस्।
गर्न दिनु मामा, किन बोल्नु भएको छ? कुरा गर्न मिल्दैन?
होइन,
होइन, तपाईँ किन आउनुभयो
कस्तो
तपाईँहरूले मात्रै सुन्नुहोस्
ठाउँमा?
कुरा गर्नुहुन्छ यार?
न, तपाईँहरू कुरा गर्ने मान्छे तपाईँहरू गर्नुहोस्
यहाँ सुरेश सर।
नै कुरा गर्ने मिल्यो कि मिलेन?
फेरि।
कुरा गर्ने मिल्यो नि,
होइन, सुन्नुहोस् न, तपाईँहरूले मात्रै कुरा गर्ने होइन, तपाईँहरू बसेर गर्नुहोस् फेरि।
जानु त
होइन, अब हामी गएर हुन्छ भन्दा तपाईँहरू उसमा चाहिँ छलफल गर्नुहोस्, तपाईँहरू उसमा बसेर होइन, तपाईँहरू बसेर छलफल हुन्छ भन्दा तपाईँहरू बसेर छलफल गर्नुहोस्।
के यार, बढी यहाँ आएर
होइन, यो त हामीले
होइन, माननीय हामीले बनाएको माननीयज्यू, उहाँले कोहीले बनाएको मान्य, जनताले बनाएको माननीयज्यू, उहाँले को कसो गर्नु?
पैसा लाग्नु मिल्दैन क्या यार?
ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ,
तपाईँ अध्यक्ष हो नि त, तपाईँ अध्यक्षले किन पाँचचोटि फोन हान्दा किन नउठाउनु भएको तपाईँले? पाँचचोटि फोन गर्छ तपाईँलाई, तपाईँलाई हिजो
हिजो आयो
ए भाइ, ए भाइ,
तपाईँ वीरेन्द्र शाह होइन, तपाईँ पाँचचोटि फोन गरेको छ उहाँले, फोनै नउठाउनु, यसो खाले बोल्नुहुन्छ अध्यक्ष भइसकेपछि?
जहाँ पनि आएर थर्काउने भन्ने हुन्छ,
छोड्नु, के हुनु जान्दिनँ। होइन, छोड्नु नि त, के भयो र? को हुन्छ जान्दिनँ नि, हामी छोड्नु यहाँ। उहाँ के भयो?
जहाँ पनि पाखुरा सुकेर हुन्छ, जहाँ पनि पाखुरा सुकेर हुन्छ।
आरामले
उहाँलाई बाहिर पठाउनुहोस्। होइन, जहाँ पनि पाखुरा सुकेर।
एउटा गाउँबाट अर्को गाउँमा जाने पनि अहिले उहाँसँग हिँडेर बिन्दास हिँड्ने मान्छे हो क्या। अहिले यतिसम्म आउँछ भनेको।
गल्ती गरे भन्यो भने पनि कुनै सिस्टमबाट कारबाही प्रक्रियामा त एउटा जाने होला हो। गल्ती थियो थिएन मैले भन्न खोजेको कुरा के हो भने, गल्ती थियो थिएन भन्ने कुराको अघि उहाँ गगन सिंह दाइले भनेको कुरा, उहाँलाई दिएको जति जति चाहिँ किनाराका साँचीहरू छन् ती सबैको रेकर्ड कसले राख्छ त? अब यो सबै जतिले अहिले हामीले यहाँ बताइरहेको छौँ नि, यो कुराको कुनै एउटा टिम बन्यो, बडी बन्यो, छानबिन समिति बन्यो भने हो त्यसले ल्याएर फलानु डक्टरले नियतगत रूपमा वा काम गर्दै गर्दा कुनै यस्तो यस्तो खालको त्रुटि भेटिएको हुनाले यति जरिवाना, यति जेल वा यति क्षतिपूर्ति यति भन्ने कुरा त्यो सिफारिस कसले गरिदिन्छ भन्नु खोजेको मैले। कुनै न कुनै चाहे त्यो हस्पिटलभित्र बनाऊ चाहे बाहिर बनाऊ, मन्त्रीज्यूले यो कुरा बुझ्नु भएको छ, तपाईँहरूले यो कुरा बुझ्नुभयो, उहाँ दोषी हो कि होइन भन्ने कुरा जसरी एउटा अपराध गरेको मान्छेलाई अदालतले करार गर्छ, यो हो यसले यसो गरेको हुनाले प्रहरीले मुचुल्का उठ्छ, सरकारी वकिलले मुद्दा लिएर जान्छ, अदालतले जसरी फैसला गर्छ, यसको प्रक्रिया के त? अहिले उहाँले भन्नुभयो ल मैले गल्ती, अब उहाँले कसरी गर्ने कारवाही? अब घिसारेर लगेर वा पुलिसले कोही न कोही जिम्मा त लाउनु पऱ्यो, ल ल जानुहोस् त्यसो उहाँले गल्ती गरे भयो भन्ने भयो। त्यसो भए भन्नु खोजेको कुरा के हो भने उहाँ यहीँ हुनुहुन्छ, तपाईँहरू सबै यसमा बसौँ, हामीलाई पनि चित्त बुझेको डाक्टरहरू कोही कतै शङ्का लागेको छ भने कोहीलाई राखौँ, त्यस्तो उहाँ डाक्टरले हाम्रो पक्षमा उहाँले सबै पत्ता लगाइदिनुहुन्छ भन्ने लाग्छ भने सबै रिपोर्टहरू राखौँ, तपाईँहरू सबै वरिपरि बसेका सबै साथीहरू त्यो सम्बन्धित ठाउँमा एउटा बयान दिउँ, त्यसले एउटा छानबिन गरेर उहाँले गरेको कमी कमजोरी र बदमासी, मैले उहाँलाई बदमासी गर्नुभएको छैन भनेको छैन, उहाँले कहीँ कतै कमी कमजोरी गर्नु भएको छ भने पनि त्यो पत्ता कसरी लाउनु त? ए यहाँनिर कमजोरी भएर छ, तपाईँले अघि भनेको जस्तो त्यो मेडिकलबाट कहाँबाट औषधि किनेको थियो बुझौँ है यसलाई, त्यो मेडिकलको औषधिलाई पनि ल्याएर राखौँ त्यसमा, यो औषधि किन चलाइस् भनेर त उहाँलाई त त्यो बुझेको मान्छे कोहीले त रिसर्च त त्यो अध्ययन त गरिदिनु पर्ने होला नि त। अब अहिले हामीले यहाँबाट उहाँले मैले कमजोरी भएको थियो, के कमजोरी भएको थियो, म आउन ढिलो भयो भनिदिनु भयो, मानिलिनुहोस् केही, के कमजोरी भयो त भन्दा म आउन ढिलो भयो, वा म अलि पहिला आएको भए हुन्थ्यो कि, वा म टाइममा पुग्न सकेँ कि सकिनँ कि, वा कुनै कारणले म बाटोमा आउन ढिलो भयो हुनाले बिरामीको डेथ भयो, मैले टाइममा उपचार गर्न सकिनँ, वा यो औषधि ठाउँमा यो, अब त्यो सबै कुराको पनि रेकर्डबाट एउटा कुनै माइन्युटिङ गरेर कारबाहीलाई सिफारिस त गर्नुपर्ने होला नि त।
ठिक हो, कुरो मान्यज्यूले पनि भनिसक्नुभयो।
लिगल्ली कुरा त्यही होइन, लिगल्ली कुरा त्यही होइन हो।
कमजोरी छ, कमजोरी छ, कमजोरी छ, उहाँले कमजोरी गर्नुभएको छ भने आत्मादेखि रियलाइज गर्नु पर्यो के।
म एउटा कुरा भन्ने माने तपाईँ पनि अब जनप्रतिनिधि हुनुहुन्छ, मैले भनेको रियलाइज त उहाँलाई गराउँला कि, तर मैले भने हामीलाई त क्षतिपूर्ति चाहिएको छ, न्याय चाहिएको छ, उहाँले गरेको बदमासी वा कहीँ कतै अपराध छ भने त्यसको सजाय चाहिएको छ हामीलाई त, तर त्यो कुरा पनि कसले भन्दिन त फेरि? कसैले लिखित रूपमा यसले यति यति उसमा चाहिँ यो यो त्रुटि भएको हुनाले यो हस्पिटलमा डाक्टरको लापरवाही बापत हुने कारबाहीको यी कुराबाट उहाँलाई कारबाही गरियोस् भन्ने सिफारिस कसले गरिदिनु त? उहाँलाई अहिले त भन्नुभयो ल मैले कमजोरी भयो भन्नुभयो भने अनि कसरी कारबाही गर्ने त?
त्यही छलफलमा त तपाईँलाई बसाल्ने हो त। अब आउने प्रक्रियामा जाउँ भने हजुरले थोरै थोरै रिक्वेस्ट हात जोडेर हेर्ने मान्यज्यू, तपाईँले सम्मानजनक तरिकाले मैले बोलेँ, के बोलेँ भने यही विषयलाई यही स्लोली तरिकाले गएर यसलाई प्रक्रियामा जाउँ भन्नु खोजेको मात्रै हो कि।
हो यही। अब तपाईँ हामीलाई भन्नुहुन्छ भने अब ठिक छ, ल प्रक्रियामा जाउँ।
हल्का हजुरले के भनिदिएको छ भने त्यो डक्टरलाई कुटेर निक्लिन्छ त? डक्टर कुट्ने भए त हामी हिजो कुट्थ्यौँ त।
होइन, सुन्नुहोस्, मैले यसो नकुट्नुहोस्, अब एकैछिन बस्नुहोस्।
त्यो शब्द प्रयोगै नगरौँ, त्यसो शब्द प्रयोग नगरौँ।
अब यसलाई दोहोऱ्याएर नगरौँ। अहिले जे गतिविधि देखियो यसो नगरौँ मात्रै भने मैले, जे गतिविधि देखियो जहाँ पनि यो नगरौँ भन्न खोजेको।
हो।
त्यसैले के हो भने मैले खोजेको, तपाईँ पनि बस्नुहोस्, हामी पनि बस्नुपर्छ भने बसौँ त्यो टिममा। अर्को कोही डक्टरहरूको कोही राख्नुपर्ने टिमहरू छ भने पीडित पनि राखौँ, बयान सबैले दिउँ, त्यहाँ के के भएको भन्ने कुराको चाहिँ त्यो सबै कुरोहरू गरौँ। त्यसमा मेडिकल के अरे तपाईँ बिरामीको बडी पनि हेरौँ, त्यो पोस्टमार्टम गर्नुपर्नेमा अझै हाम्रो डक्टर पनि त्यसमा सहभागी गराउनु पर्ने छ भने हेरौँ त्यहाँभित्र के के भएको थियो। अनि तपाईँले चलाएको औषधिहरू पनि हेरौँ त्यहाँभित्र के के उसमा भएको थियो। र तपाईँले दिनुपर्ने बाहिरी बयान पनि औषधि ल्याउनु जाँदा फलानुले यसो भन्थ्यो, यहाँ ल्याउँदै गर्दा उहाँले आएर ढोकाबाट मबाट गल्ती भयो भन्नुभएको थियो।
म कार्यक्रममा छु एउटा, अहिले नगरपालिका गएर अहिले व्यस्त छु,
अब त्यसको चाहिँ केही छ भने सम्बन्धित दिने ठाउँमा दिउँ भन्ने हो। अब यहाँ बसेर अहिले उहाँले मैले गल्ती गरेको थिएँ भन्ने ठाउँमा कसरी कारवाही गर्ने होइन?
बिजी छु अहिले।
उहाँले भन्नुभयो ल मेरो गल्ती थियो अरे, अब कसरी त्यो त के अरे होला, अब पुलिसको जिम्मा लाउन हामीले ल उहाँले कारवाही गर्नु पनि लिएर जानुहोस् भनौँला, तर त्यहाँ पनि त फेरि तपाईँले त बयान त दिनु पऱ्यो पुलिस कहाँ गइसकेपछि।
लास्ट इयरमा।
खालको जो कुरा सुधारेर त्यसलाई सरकारले नीति बजेट केहीमा राख्नु पनि पर्दैन, तर एटिट्युड सुधारेर सुध्रिने कुरा छ भने त्यसलाई सुधार्नु। तपाईँ हाँसिदिएर हुने कुरालाई त सरकारले किन निर्देशन दिनु पर्यो र? तपाईँलाई हाँसिदिनुहोस् भन्न त किन पर्यो होइन? कोहीसँग मिठो वचन बोलिदिने कुराको लागि सरकारले छुट्टै नीति तथा कार्यक्रम ल्याउनुपर्छ भन्ने मलाई लाग्दैन। र अब तपाईँ हामी त्यही समाजबाट बिलोङ, अब हामी कुनै न कुनै समाजबाट आएका छौँ। यहाँ पनि तपाईँको बाबुआमाले हस्पिटल जाँदा पनि वा हाम्रो बाबुआमाले हस्पिटल जाँदा पनि, आम मान्छेले हस्पिटल जाँदा, सरकारी हस्पिटल जाँदा त्यति कम्फर्ट फिल गरेको हामी पाउँदैनौँ। त्यस कारणले सकभर पहिला सुरुमा चाहिँ अलिकति कम्फर्ट फिल गर्ने गरी काम गरौँ हामी समाजलाई भन्ने। र यो भन्दै गर्दा फिल्डमा खटेका कर्मचारीहरूको मनोबल गिर्ने गरी सबै समुदायका प्रतिनिधिहरू लाग्ने हो त होइन। फेरि तपाईँ उच्च मनोबलका साथ काम गर्नुहोस्। तपाईँले जाँदै गर्दा हात नघुमाउनु होला, खुट्टा नघुमाउनु होला। फेरि अर्को पेसेन्टको उपचार गर्दै गर्दा कहीँ कतै फेरि मबाट केही कमजोरी हुन्छ कि वा कहीँ कतै केही हुन्छ कि भन्ने चाहिँ नराख्नु होला है। अब यो सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो डाक्टरको अक्षर डाक्टरले बुझ्ने हो। डाक्टरको कमजोरीका कुरा पनि त्यही कुनै विधि पद्धति यहाँ के भयो त्यहाँ के भयो भन्दा तपाईँको सबै जवाफ हामी नबुझ्न सक्छौँ है। त्यसैले गर्दा मेरो तपाईँलाई यो अब भेरी हस्पिटलको सन्दर्भमा यो पश्चिम नेपालकै एउटा बडो एउटा आस्थाको केन्द्र हो। यहाँ मान्छेलाई के पनि छ डाक्टर साहब भने यहाँ गयो भने सन्चो हुन्छ भन्ने छ कि मान्छेको मानसिकता चाहिँ कस्तो भने भेरीमा लग्यो भने सन्चो हुन्छ होइन। त्यहाँको हस्पिटलका डाक्टरहरू चाहिँ नेपालभरिकै रेपुटेड डक्टरहरू त्यहाँ छन्। नेपालकै एउटा वीर हस्पिटल, भेरी हस्पिटल भनेकै चाहिँ बडो है यसमा चाहिँ यो उसमा छ। त्यसैले गर्दा पहिला सुरुमा त्यसलाई एउटा सुधारौँ, त्यसलाई सुधार्नुपर्ने कुरालाई चाहिँ तत्काल सुधारौँ एउटा कुरा भयो होइन, जो कुरा चाहिँ हामीले उसमा गर्न सक्छौँ भन्ने कुरा। अब अर्को रह्यो बिरामीको सन्दर्भमा चाहिँ जति बेला पनि त्यो दुर्घटना हुन सक्ने कुरालाई प्रत्येक हस्पिटलमा आएको बिरामी किन बचाउनु भएन भन्ने सकिँदैन। हामीले पनि सकिँदैन। 6 महिना बाला हस्पिटलमा राखेर अस्ति भर्खर हामीले निकालेर लिएर आइयो भनेपछि तपाईँहरूले पनि अन्तिम प्रयास गर्नुपर्ने हो। छुट्टै बिरामी मारिहाल्नुपर्छ भन्ने तपाईँको इन्टेन्सनले पनि केही कुनै रिसिबी कुनै त्यस्तो चाहिँ दुश्मनी पनि केही छ जस्तो मलाई लाग्दैन होइन। जति सक्दो तपाईँ आफूलाई उत्कृष्टै डक्टरको रूपमा त प्रस्तुत गर्न त चाहनुहुन्छ सबैले, फिल्डमा खटेको प्रहरीले होस् चाहे डक्टरले होस् चाहे कुनै पनि काम गरिरहेको साथीभाइहरूले नीतिगत रूपमा कहीँ नियतगत रूपमा त्रुटि नदेखिँदासम्म चाहिँ कसैमाथि जाइ लाग्नुपर्छ भन्ने लाग्दैन। यहाँ आउँदै गर्दा अहिले सामाजिक सञ्जालभरि म अर्को पनि आरोप खेपिरहेको छु। हिजो अस्ति मात्रै म सिन्धुलीको एउटा घटनाबाट म आएँ, त्यहाँबाट प्रहरीको हिरासतमा मान्छे मऱ्यो, त्यो कुनै दुर्घटना थिएन, त्यो नियत थियो त्यहाँ होइन। तर फेरि यहाँको र त्यहाँको घटना फरक छ कि फेरि यहाँ र त्यहाँ एउटै हो त भन्दा होइन फेरि होइन। कहीँ कतै तपाईँले हर प्रयास गर्दा पनि मान्छे मऱ्यो भने अब त्यसलाई फेरि यो सबै कुरा यति भन्दै गर्दाखेरि त्यसलाई प्राकृतिक रूपमा पचाउन सकिन्छ है सकिन्न, त्यो चाहिँ त्यो नेचुरली डेथ हो कि होइन, त्यो सहन सक्ने, पचाउन सक्ने, स्वीकार्न सक्ने हो कि होइन भन्दा कहीँ कतै छानबिनको सन्दर्भमा तपाईँले सपोर्ट गर्नुपर्छ। अहिले यहाँबाट जस्तो तपाईँले स्वीकार्ने कि नस्वीकार्ने भन्न सकिँदैन, किन भन्दा तपाईँको भाषा हामी बुझ्दैनौँ, डाक्टरको के हो तपाईँले को भाषा हामी बुझ्दैनौँ। त्यो एउटा चाहिँ टिम बनाऊ, अहिले मन्त्रीज्यूले पनि यहाँ भन्नुभयो र अब त्यहाँ प्रहरी प्रशासनहरूसँग कहाँ छ यसको विज्ञहरू राखेर एउटा टिम बनाऊ, त्यो रिपोर्टहरू पनि हेरौँ, अनि उहाँले पनि हामीलाई जवाफ दिनु परेन, तपाईँले त्यो सम्बन्धित ठाउँमा तपाईँले जवाफ दिनुहोस् र त्यो विज्ञहरूले तपाईँको कुरा सुनिसकेपछि त्यो म्याच हुन्छ कि हुँदैन त्यसलाई। किन अब यो हस्पिटल सार्वजनिक संस्था हो, सबै मान्छे हामी जस्तै अर्को पनि पीडा लिएर तल गेटभरि मान्छे बसिरहेछ, उहाँलाई पर्खेर अर्को पनि बिरामी पर्खिरहेछ, फेरि कि मेरो पनि उपचार उसको पनि त्यो मौलिक अधिकार हो, फेरि त्यसलाई फेरि हामीले ब्रेक गरिदिन उसमा चाहिँ मिलेन एउटा कुरा। तर यो भन्दै गर्दाखेरि कहीँ कतै त्रुटि गर्दै गर्दाखेरि बदमासी गर्दै गर्दाखेरि चाहिँ त्यो सबै कुरा छुट हुन्छ त भन्दा हुँदैन, त्यो त तपाईँ हामी सबैले उसमा बुझेको कुरा हो। त्यसैले तपाईँलाई चाहिँ एउटा चाहिँ अहिले मेरो मन्त्रीज्यू अहिले उहाँ पनि यहीँ हुनुहुन्छ, एउटा त्यो चाहिँ बरु त्यो एउटा छानबिन समितिहरू वा त्यो चाहिँ के हुनसक्छ त्यो कहाँ अलिकता त्यो तपाईँ हाम्रोतिर पनि हामीलाई विश्वास लाग्ने मान्छे को हुनुहुन्छ त्यहाँ उहाँलाई अगाडि सारौँ, को उहाँले बुझ्ने भएको छ, जस्तो उहाँले केही बुझेको जस्तै अरू कोही डाक्टर साहबहरू त्यो टिममा बसेर त्यो छानबिन गर्न सक्ने र यसलाई फर्दर केस चाहिँ अब चाहे काउन्सिलले छानबिन गर्ने हो कि वा कहाँ कहाँ गर्ने हो हस्पिटलले पनि गरौँ, हामीलाई चित्त नबुझेको खण्डमा हामी बाहिर पनि जाउँ, यसको लिगल्ली एउटा उसमा पनि जाउँ होइन। अब अहिले आमाको भइसकेको छ, त्यसलाई मिल्छ भने यो मेरो फाइनल यो कुनै निर्देशन वा मेरो चाहिँ फाइनल फैसला चाहिँ होइन, मेरो अनुरोध चाहिँ मिल्छ भने त्यो एउटा कमिटी बनाऊ, अब त्यो बढी उठाउँ, मेरो प्रस्ताव यो चाहिँ त्यसलाई छानबिन गरौँ। अब त्यसमा कहीँ कतैको भएको रहेछ भने उहाँले चिकित्सकको लापरवाही गर्दाखेरि भोग्नुपर्ने कानुनी त्यो चाहिँ त्यो सबै लडाइँ हामीले लडौँ र त्यसमा चाहिँ उहाँले भोग्नुपर्ने कहीँ कतै लापरवाही, त्रुटि, अब मिस्टेक वा नियतवश वा प्राकृतिक के रहेछ भने त्यो भोग्ने कुरामा त हामीले भोग्नुपर्छ भनेर भयो, उहाँले भोग्ने कुरा भोग्नु नै पर्छ त्यसमा। तर यो भन्दै गर्दाखेरि तपाईँलाई आज प्रभुजी यहाँ हुनुहुन्छ, अब हाम्रो अध्यक्षज्यू पनि यहाँ उसमा हुनुहुन्छ। यो समाज, यो हस्पिटल हामीले बनाएको जनताको हस्पिटल हो। यहाँ तपाईँहरू जति पनि साथीहरू स्टाफहरू काम गरिरहनु भएको छ, मनोबल गिराएर काम नगर्नु होला, खुट्टा कमाएर काम नगर्नु होला, सकभर प्रयास राम्रो उचित प्रयास गर्नु होला, किनकि यो समाज हाम्रो हो, तपाईँ हामीले नै बनाउनु पर्नेछ। यसलाई अहिले हामी यहाँको प्रतिनिधि भएको नाताले पनि र त्यसमा पनि अझै हामी सरकारमा भएको नाताले पनि बरु हामीले गरिदिनु पर्ने के हो हामीलाई बताउनु होला। यहाँ केही कुरा अभाव जस्तो यता र उता बिरामी यताउता सार्दाखेरि कहीँ कतै त्यसले पनि केही कुरा अप्ठ्यारो परेको छ भने यहाँबाट हामीले गर्नुपर्ने कुरा के छ, म डाक्टर साहबलाई म उसमा चाहिँ गर्न चाहन्छु। मेरो प्रस्ताव चाहिँ के हो भने मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, एउटा टिम एउटा बनाऊ जसले उहाँले गरिरहेको ट्रिटमेन्ट, त्यहाँ भइरहेको रिपोर्टहरू, खाइरहेको औषधिहरू ती सबैलाई यसरी हेरौँ। अब जतिसुकै राखे पनि अब त्यो लास अब जति अध्ययन गरे पनि फेरि अब प्राकृतिक रूपमा उसलाई बिउताएर ल्याउन त सकिँदैन। अब त्यसो सकिँदैन भने अब हामी यहाँ हाम्रो भन्दा पनि हामीलाई विश्वास लागेको उसले त्यो कुरा बुझेको छ भन्ने लाग्छ भने होइन, क्वेसन नगरौँ।
उहाँले क्वेसन गर्ने भन्ने कुरा
उहाँले क्वेसन गरेर मैले भन्न खोजेको कुरा के हो भने अब उहाँलाई ऱ्याक राख्दै उसलाई गरेर त स्वीकार भनेर उहाँले दिने के हो?
क्वेसन गर्नु दिनु त, क्वेसन को गर्नु क्वेसन त सोध्नु मिल्यो नि, गर्नु
होइन होइन, यसलाई यो क्वेसन मात्रै
नै, यसले अब
गर्नु क्वेसन गर्नु।
अनि सुन्नु न, मैले सानो कुरा भने
मेडिकल लिगल काउन्सिलले नै गर्छ, डक्टरहरूले गर्छन्। अब चाहिँ उहाँको 24 तारिकको सर इसिजीमा प्रब्लम पहिले नै देखाएको थियो। पेसेन्टको अवस्था आएको बेला अलि नाजुकै थियो, तर 2 दिनसम्म त्यो अलिक केयर गरिएन भन्ने कुरा हो। त्यति नै हो। अब भन्दाखेरि उहाँबाट अरू धेरै नेपालीहरूले उपचार पाउनु छ, तर यस्तो भएको लापरवाहीले उहाँको जो आमाको लस भयो त्यो त कसरी क्षतिपूर्ति गर्ने, कसरी त्यसलाई हामीले सम्झाउने, कसरी हाम्रो मन मान्ने, त्यति हामीलाई टुङ्गो लगाइदिएपछि हामीलाई सिद्धियो। हामीले त्यो अराजक गर्ने काम
डक्टरले लापरवाही गरे जस्तै लाग्दैन तपाईँलाई? हुन्छ नि त।
एकछिन भाइ,
उहाँ त यहाँ हुँदै हुनुहुन्न के, कसरी
होइन
होइन, गर्न दिनु मामा, किन बोल्नु भएको छ? कुरा गर्न मिल्दैन?
होइन, अब
तपाईँ किन
कस्तो
तपाईँहरू मात्रै सुन्नु
आउनुभएको
कुरा गर्नुहुन्छ यार?
सुन्नु, तपाईँहरू कुरा गर्ने भनेपछि तपाईँहरू गर्नुहोस्
यहाँ सुरेश सर?
नै कुरा गर्ने मिल्यो कि मिलेन?
फेरि, होइन, सुन्नु सुन्नु, तपाईँहरूले मात्रै कुरा गर्ने नि, तपाईँ बसेर गर्नुहोस् फेरि, होइन।
कुरा गर्ने मिल्यो नि, जानु त है।
अब हामी गएर हुन्छ भने त तपाईँहरू उसमा चाहिँ छलफल गर्नुहोस्, तपाईँहरू उसमा बसेर होइन, तपाईँहरू बसेर छलफल हुन्छ भने त तपाईँहरू बसेर छलफल गर्नुहोस्।
के यार, बढी यहाँ आएर
होइन। मान्य
होइन होइन, यो त हामीले चाहिँ
होइन माननीय, हामीले बनाएको माननीयज्यू, उहाँले कोहीले बनाएको माननीय, जनताले बनाएको माननीयज्यू, उहाँले कसो गर्यो?
क्वेसन राख्नु मिल्दैन के यार?
ए भाइ, ए भाइ, ए भाइ,
तपाईँ अध्यक्ष हो नि त है, तपाईँ अध्यक्षले किन पाँचचोटि फोन किन गर्नुभएको तपाईँले?
उहाँ मसँग
पाँचचोटि फोन गर्छु तपाईँलाई, तपाईँलाई
ए भाइ, ए भाइ,
हिजो आएको छैन।
हिजो वीरेन्द्र शाह होइन, तपाईँ
ए भाइ, ए भाइ,
हिजो किन
पाँचचोटि फोन गरेको छु उहाँलाई, फोनै नउठाउने, यस्तो खाले बोल्नुहुन्छ अध्यक्ष भइसकेपछि?
ए भाइ,
तपाईँलाई यता सुन्नु, व्यवस्थापन समितिको अध्यक्षलाई हिजो 10
के गरे?